गर्नुहोला। त्यसकारणले यो हतियार जो बनाइएको छ त्यसबाट वास्तवमा भन्ने हो भने नेपाली जनता आजित भएका छन्। न्युजविक जस्तो विश्वप्रसिद्ध म्यागजिन लार्जेस्ट सेलिङ डिजिटल फर्मेटमा गइसकेको छ। इन्ट्रेस्टिङ कुरा के छ भने एयर लिफ्टिङ गरेर सजधजका साथ हेलिकप्टर चार्टर गरेर जनकपुरबाट काठमाडौँ आएको होइन, बाबा की दुवाई त्यहाँ बचाउन नसकिने भयो वा साह्रै हुनुभयो, ऐया र आत्था हुनुभयो भन्दै व्हील चेयरमा ल्याएको नाटक गर्दै मेडिसिटी भएको नाटक नभएदेखि उहाँ हस्पिटल बस्नुहुन्थ्यो। उहाँप्रति मेरो कुनै पनि पूर्वाग्रह छैन। किर्ते नागरिकताको सवालमा उहाँलाई पक्रियो। अहिले त्यसको साइड इफेक्ट रविजीलाई पर्दैछ। जसरी हुन्छ रवि लामिछानेको पदलाई हामी सिद्धाउँछौँ भनेर सैतानी कसम खानेहरू पनि तपाईँले देखिरहनु भएको छ। रवि लामिछानेमाथि कतिवटा एक्सन भए तपाईँले हेर्नुहोला, रिटमाथि रिट। रवि लामिछानेको पद जसरी पनि खानुपर्छ भनेर रवि लामिछाने र एटर्नी जेनरलको अफिस यानि कि महान्यायाधिवक्ता दिनमणि पोखरेलजीलाई विपक्षी बनाएर मुद्दा दायर भएको छ। र बिचरा हाम्रा मदन कृष्ण हरिवंशलाई समेत बडा डाँट्नुसम्म डाँटे। उहाँहरूले कन्फेसन्स गर्नु हो, उहाँहरू नेपालको समादरणीय व्यक्तित्व हुनुहुन्छ, कलाकार, राष्ट्रको गहना हुनुहुन्छ, उहाँहरूको विषयमा कुनै टिका टिप्पणी नगरौँ। पनि अहिले सोसियल मिडिया जिम्मेवार पनि भइरहेको छ। तपाईँहरूले कैयौँ साथीहरूले राम्रो डिस्कोर्स पनि चलाइरहनु भएको छ। गणतन्त्रलाई बिजनेस बनाएको चाहिँ उहाँले हो। सबै अङ्गीकृत भए, उनी जन्मसिद्ध वंशज कसरी भए, कान्तिपुरले ककल्ला शिकार गरेर तपाईँले देख्नु भएको छ। कुन कुन फाल्तु मान्छेहरूलाई हिरो बनायो भन्ने पनि देख्नु भएको छ। त्यसैले देश जनता विकास समृद्धिको पक्षमा कान्तिपुरले के गर्यो म त देख्दिनँ। उहाँले सत्ता राजनीतिको तर मारेको हो। काङ्ग्रेसको आन्तरिक राजनीतिमा गगन थापाको स्याल भुइँया मात्रै हो। बाहिर सिंहगर्जन, भित्र स्याल भुइँया। खैर यस विषयमा कुनै पनि शङ्काको बेनिफिट अफ डाउट नलिउँ। ककसको के छ भन्ने विषयमा मैले चासो पनि गर्नु हुँदैन। सुजाताले गिरिजाप्रसाद कोइरालासँग भनेर उनको तरक्की गराएको। तर गगन थापाको खर्च हेर्नुहोस्, सबै हेर्नुहोस्, यो लग्जरियस लाइफ। हिजोसम्म ट्युसन पढाउने मान्छे होइन गगन थापासँग कहाँबाट पैसा आउँछ? राज्य हो, उनी कुनै अरबपति खरबपतिका छोरा पनि होइन। गगन थापाको अहिलेको मारवाडी रवाफको जीवनशैली कसरी बन्यो भन्ने कुरोको रिसर्च गर्नुहोस्। आफूलाई भविष्यको प्रधानमन्त्री भनेर छाती ठोक्ने गगन थापा, तपाईँ अब कम्फर्ट जोनमा हुनुहुन्न। कुनै पनि बेला तपाईँको घर अगाडि यदि प्रहरीको भ्यान गयो, सरकारको तर्फबाट जारी गरिएको पक्राउ पुर्जी तपाईँको हातमा थम्याइयो भने आश्चर्य नमान्नुहोस्। मान्य न्यायाधीश सुनिल कुमार पोखरेलज्यूको इजलासमा परेको थियो, सायद आज पनि सुनवाई भएन होला। यो त काङ्ग्रेसले फैलाएको हल्ला हो। भ्रष्टाचारी, दुराचारी, देश बेचुवाहरूसँग कहिले पनि सम्झौता हुँदैन। पछाडि हट्यो। हिजो उनी ढुङ्गा हानेर आएका हुन्। गगन थापा कुनै दह्रो पोलिटिकल एकाडेमिक ब्याकग्राउन्डका मान्छे होइनन्। सन्दीप लामिछानेको नाउँमा अननेसेसरी रोइलो गरेर गैर कूटनीतिक गतिविधि गरेर तिग्रा ठटाएर केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तै आफ्नो एसएलसी र प्लस टूको डकुमेन्ट सार्वजनिक गर्न नसक्ने तर हमेसा सिएको झाँसा दिनेहरूले रिफ्युजन नोटिसको विषयमा सरकारले एउटा स्टेप लिएपछि सन्दीप लामिछानेलाई एक दुई दिनभित्र पनि भिजा दिन सक्थ्यो, यो ठुलो कुरो थिएन। ज्ञानेन्द्र शाही जसलाई फरेन पोलिसीको विषयमा, इन्टरनेसनल रिलेसनको विषयमा जिरो नलेज छ, उनी कहाँबाट पहिलो र अन्तिम कार्यकालको लागि उनी सांसद बन्न आएको नि प्रधानमन्त्री म बन्छु भनिरहनु भएको छ। हर्क साम्पाङजी र बालेन शाहजीको यसमा सहकार्य हुन्छ। गगन थापाले यो 14 करोडवाला डार्क फाइलको खण्डन गरे कि गरेनन्? न काङ्ग्रेसमा हातमा बल छ न हातमा बल छ। कान्तिपुरको कैलाश सिरोहिया त्यो धन्दा सेठ थिए जसले हात लम्काउन र आँखा चम्काउन कुनै कसर बाँकी राखेनन्, नोटहरू छापे उनले। ज्ञानेन्द्र बहादुर कार्कीदेखि मोहन बस्नेतसम्म, त्यसै गरी टेकबहादुर गुरुङदेखि विनोद चौधरीदेखि म्याडम आरजुसम्मलाई कैलाली टिकापुरको जग्गाको विषयमा त पुलिसको टोली नै कैलाली पुगिसकेको अवस्था छ। तर योभन्दा पनि खतरनाक ढङ्गले चाहिँ रवि लामिछानेले गगन थापाको विषयमा त पुरै अनुसन्धान गरिसक्नुभयो भन्ने कुरा छ। नेपालको महत्त्वपूर्ण सूचनाहरू अमेरिकन एम्बेसीलाई बुझाउने खबरीलाल सूचनादाताको रूपमा गगन थापाले हन्डीजीवी भएर काम गरिरहेको, अमेरिकी एजेन्टको रूपमा उनले काम गरिरहेको भनेर यो जुन ढङ्गको देशलाई नै घाटा नोक्सानी पुर्याउने कुरो छ, पामर, लाछी, कायर, हुतिहाराहरूले गगन थापा म तपाईँलाई भन्न चाहन्छु, तपाईँले रवि लामिछाने र यो डार्क फाइलवालाले जुन एलिगेसन चार्ज गरेका छन् त्यसको विषयमा खण्डन गर्नुभएको छ। अनि त्यसपछि कृषि अनुसन्धान परिषदबाट उनले नक्कली किसान बनेर जो अनुदान लिएको छ त्यसको विषयमा फेरि त्यो अनुसन्धान परिषदले नयाँ विज्ञप्ति जारी गरेको छ त। अर्को कुरो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा ठेकी कसरी बुझाएको प्रसङ्ग छ, त्यसको सबभन्दा प्रमुख पात्र भनेको तात्कालीन उपकुलपति डाक्टर राजकुमार रौनियार। के उनले विज्ञप्ति जारी गरेर गगन थापा स्वास्थ्य मन्त्री हुँदा मैले पैसा सुटकेस बुझाएको छैन भनेर कहिले भनेका छन्? छैनन्। त्यसकारण मौनम सम्मति लक्षणम। तपाईँले चेक गर्दै गर्नुहोला गगन थापाका अफिसियल फेसबुक पेजहरू, टिकटकहरू, गगन थापा पुरै रङ बक्समा छन्। होइन, यो प्रतिशोध लिएको ठहर्दैन, किनभने गगन थापाले ढुङ्गा हानेर राजनीति सुरु गरेका हुन्। फुल रोपेर, माया बोकेर, जनतालाई सेवा गरेर राजनीति गरेर अगाडि आएका होइनन्। उनी ओभर रेटेड पात्र हुन्। अहिले ज्ञानबहादुर शाही जस्तै उनको एउटा मञ्च मेनिया थियो, माइक देख्नै नहुने, हा हो गर्न थालिहाल्ने, हुल्लडबाज तरिकाले गए। ज्ञानबहादुर शाहीभन्दा त अलिकति स्तरीय मान्छे नै हुन् उनी। गगन थापा हिजोको रेडियो कर्मी हुन्, उनको स्ट्रङ पोलिटिकल ब्याकग्राउन्ड छैन। नेपाली काङ्ग्रेसभित्र 101 योगदान गर्ने गुरुराज घिमिरेहरू आज कुन दोभामा छन्? त्यहाँ धेरै त्यागी, तपस्वी, भीषण आन्दोलनबाट खारिएर आएका मान्छेहरू आज रोएर बसेका छन्। गगन थापालाई कुन देशी विदेशी शक्ति केन्द्रको ब्लेसिङ भयो, कुन माइबापले तथास्तु भनेर आशीर्वाद दियो, त्यसकारण उनी अगाडि आए। मलाई लाग्छ देश पद्यावधि चुनावको सङ्घारमा उभिएको छ र गगन थापाजी क्षेत्र नम्बर 4बाट नभाग्नुहोस्, त्यहाँ पुण्य गौतम आउनेछ। ओपन च्यालेन्ज हो, कम्तीमा 5 देखि 10,000 मतले मैले उहाँलाई हराउनु पर्नेछ। होइन, जुनसुकै जस्तो एउटा कुरा के छ भने कसैले पनि कैलाश सिरैया जस्तो मान्छे यति छिटै गिरफ्तार होलान् भनेर सोचेका थिएनन्, किनभने मान्छे डराइरहेको थिए, यो त कान्तिपुर हो, यसले सखा पार्छ भन्ने थियो नि त। हिजो तपाईँहरूकै मैले इन्टरभ्यू हेरेको थिएँ कि गिरिजाप्रसाद कोइरालालाई समेत हाय तोबा खेलाएको कान्तिपुर सत्तामाथि भारी नै हुन्थ्यो, ऊ आफूलाई प्यारल स्टेट सम्झिन्थ्यो। कान्तिपुरको कैलाश सिरोहिया त्यो धन्दार सेठ थिए। वास्तवमा नेपाली सत्ता राजनीतिको कमजोरीमा घुसेर, हुन त उनले आफूलाई नेपाली रूपक मर्डोक ठान्छन्, तर रूपक मर्डोक प्रोफेसनल थिए। अमेरिकाको कोर्टले पनि उनलाई मिडिया ट्रायल नगर्नको लागि सुझाएको थियो। मिडिया ट्रायलको विषयमा त्यसैले विश्वप्रसिद्ध भाषाविद, प्रसिद्ध दार्शनिक नोम चम्स्कीले के भन्नुभएको थियो भने कुनै पनि शक्ति केन्द्र जब क्षयीकृत हुन्छ त्यसले मिडियालाई आफ्नो हतियार बनाउँछ। याद गर्नुहोला। यो पृथ्वीकै एउटा अद्भुत घटना हो जसले उहाँको छोरा बचाउनको निम्ति दिलो ज्यान दिएर खाई नखाई सहयोग गरौँ। म पुण्य गौतमसँग कुबेरको ढुकुटी छैन, म अरबौंपति होइन। आफूले घाँस काटेर त्यो बालक बबुरो बिचरो बाबु सचिन परियार बाँचोस् भनेर गरेको सहयोग हो। मैले कतैबाट उठाएर कतैबाट केही गरेर होइन। अस्तिको फ्रेममा 4 चोटि दिएको देखिएको छ। सुरुमा 15,000, पछि 10,000, त्यसपछि 8,000 र पछिल्लो गरेको 10,000 हो। भूमिका निर्वाह गरेका थियौँ। 20,000 दिएको छ उहाँको आमाको हातमा, भिडियोहरू साक्षी छ। भन्नाले मैले आफ्नो पसिनाको कमाइले मात्रै 40-50 हजार रुपियाँ दिएको छु, लत्ता कपडा दिएको छु अस्ति सचिनलाई। म सहयोगी दातामाथि यसरी आग बवाला, यसरी अरिङ्गाल हुन्छन् भने यो कस्तो कलियुग सुरु भएछ कि धरतीमा। धेरै धेरै धन्यवाद। कला र संस्कृति जोगाउने अभियान रोदी घरको आँगन, यो ब्यानर यहाँहरूले राख्नु भएको छ र यो रोदी घरको जुन अत्यन्तै स्तुत्य सतत प्रयत्न छ यसलाई म नमन गर्न चाहन्छु। यहाँ मलाई मित्रहरूले आमन्त्रण गर्नुभयो, कमलजी, सन्तोषजी लगायतका साथीहरूले, र म आएँ। नेपालको लोक सङ्गीत भनेको नेपाली सङ्गीतको आत्मा हो। यो बिना सङ्गीतको शरीर मृततुल्य हुन्छ। त्यसकारण यो आत्मालाई जोगाइराखौँ, यसलाई पुष्पित पल्लवित बनाउँ भन्ने मेरो मान्यता हो। यहाँ देखिरहनु भएको छ, तपाईँले पनि भूमिकामा धेरै कुरा भनिसक्नुभयो कि राजु परियारजी भनेको त्यो नाम हो जो लोक सङ्गीतको क्षेत्रमा एउटा लेजेन्ड भनेर अहिले सबैले चिनेका छन् र उहाँ सदैव नेपाली सङ्गीत आकाशमा चम्किरहने एउटा अटल ध्रुव तारा हुनुहुन्छ र उहाँको योगदान लड्तरो छैन र उहाँले हजारौँ गीतहरू अझसम्म गाइसक्नु भएको छ र अहिले पनि साधनारत हुनुहुन्छ। र उहाँसँग टेलिफोन हुँदैछ, उहाँले भेट्नु भएको छ। मैले एकदमै अशुभ समाचार तपाईँले जस्तै सुने। सामाजिक सञ्जालहरू पुरै विषयलाई लिएर रङ्गिएको रहेछ। अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति सदस्य समेत रहेकी अभियन्ता बहिनी सञ्चारकर्मी ज्वाला सङ्ग्रौलाको कार्यक्रममा गएर डार्क फाइलको मेजर सर्जरी गर्ने व्यक्तित्व राजकुमार तिमल सिन्हाजीले गगन थापाले 14 करोडको डिल गरेको अडियो हामीसँग छ भन्नुभएको छ।
अब यो कुरा उहाँले कसरी भन्नुभयो, कुन प्रसङ्गमा भन्नुभयो, त्यसको विस्तृत विवरण उहाँले सार्वजनिक गर्नुहोला। उहाँले त्यहाँ के आश्वासन दिनुभएको छ भने छिटोभन्दा छिटो हामी त्यो अडियो सार्वजनिक गर्छौँ भन्नुभएको छ।